फेस लिफ्ट सर्जरी भनेको के छाला मात्रै तन्काउने सर्जरी हो त? होइन। यो फेसलिफ्ट भनेको चाहिँ तपाईँले आफ्नो डक्टर सबैले सल्लाह गर्नुपर्ने हुन्छ। फेसलिफ्ट डिफ्रेन्ट टेक्निकहरूको हुन्छ है। अब एउटा चाहिँ मिनी फेसलिफ्ट भनिन्छ। मिनी फेसलिफ्ट चाहिँ जेनरली अब अलिकति अगाडिको भाग मात्रै यहाँ इन्सिजन गरिन्छ होइन। त्यहाँबाट चाहिँ पहिला छालालाई चाहिँ तलको स्म्यास भन्ने लेयर हुन्छ, त्योभन्दा माथि उठाइन्छ। त्यसपछि भित्रको स्म्यास जुन स्म्यास लेयर हुन्छ त्यसलाई चाहिँ कस्नुपर्ने हुन्छ टाइट, त्यसलाई चाहिँ कि काटेर सिलाउनु पर्ने हुन्छ अथवा त्यो भएको पार्टलाई चाहिँ सिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल छालालाई तन्काउनु पर्ने हुन्छ। यो छालालाई मात्रै तन्काएर कति ठाउँमा चाहिँ गर्ने मैले देखिरहेको छु, तर यसले चाहिँ रिजल्टहरू राम्रो हुँदैन। यसले चाहिँ अब तपाईँको केही समय 1-2 वर्ष 3 वर्ष काम गर्ला होइन, त्यसपछि त्यो काम गर्दैन। भित्रको पार्ट पनि लत्रेको हुन्छ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। प्लस अर्को भनेको चाहिँ अब डिप प्लेन फेसलिफ्ट पनि हुन्छ, भनेको चाहिँ हाम्रो एकदम गहिराइमा गएर त मासुको लेयरलाई पनि तन्काउने हुन्छ। त्यसमा अलिकति रिस्कहरू कम्प्लिकेसनहरू सम्भावना बढी हुन्छ। त्यो नर्मल्ली कमनली हुने भनेको त स्म्यास फेसलिफ्ट भन्छ है, जुन चाहिँ अब फुल फेसलिफ्टमा चाहिँ अब यो यहाँबाट इन्सिजन गरेर भित्रको जुन स्म्यास भन्ने एउटा लेयर हुन्छ त्यसलाई पनि कस्नुपर्ने हुन्छ, अनि त्यसपछि बाहिरको छालालाई पनि तन्काउनु पर्ने हुन्छ। त्यो दुइटा कम्बाइन गर्दाखेरि मात्र रिजल्टहरू राम्रो हुन्छ। त्यही भएर यो फेसलिफ्ट सर्जरी भनेको जस्ट छालालाई तन्काउने सर्जरी होइन है, यो चाहिँ भित्रको लेयरहरूलाई पनि तन्काउने सर्जरी हो। त्यही भएर तपाईँले आफू फेसलिफ्ट सर्जरी गर्नुभन्दा अगाडि चाहिँ आफ्नो डक्टरसँग प्रपरली सल्लाह गर्नुपर्ने हुन्छ, हामीले कुन सर्जरी गर्न लागेको हो अनि हाम्रो के के हुन्छ प्रोसेस भनेर होइन। अब तपाईँको त छाला मात्रै तन्काउने हो भने चाहिँ त्यो रिजल्ट्सहरू राम्रो हुँदैन, त्यो नगर्दा नै बेटर हुन्छ। Thank you.